स्वागत छ साथीहरू आजको यस नयाँ भिडियोमा। आजको यस भिडियोद्वारा म चाहिँ बीबीएस थर्ड इयरको इन्कम फ्रम इम्प्लोइमेन्ट च्याप्टरको मोडल क्वेसन ओल्ड is गोल्डमा सोधेको 2076 सालको न्युमेरिकल क्वेसनको चाहिँ सल्युसन गर्नेछु आजको यस भिडियो अन्तर्गत रहेर। साथीहरू, यो भिडियो मात्र हेर्नुभयो भने चाहिँ तपाईँहरू त्यति कम्प्लिटसँग नसक्नुहोला। सो त्यही भएर चाहिँ मैले चाहिँ यस च्याप्टरको लागि कम्प्लिट चाहिँ पार्ट 1, पार्ट 2, पार्ट 1, पार्ट 2 र पार्ट 3 गरी तिनवटा चाहिँ भिडियो पहिला नै बनाइसकेको छु। सो पार्ट 1 र पार्ट 2 मा के भनेको छु भने तपाईँको इन्ट्रोडक्सनदेखि लिएर चाहिँ पुरै कम्प्लिट चाहिँ जसरी चाहिँ तपाईँहरू ट्युसन पढ्दा चाहिँ लेखाउनुहुन्छ त्यसरी नै चाहिँ सबै चाहिँ फर्मेट लेखाइदिएको छु। त्यो हेरिसकेपछि तपाईँहरू कम्प्लिट फर्मेट बुझ्न सक्नुहुन्छ। र त्यसपछि चाहिँ थर्ड भिडियोमा चाहिँ मैले स्यालेरी चाहिँ कसरी क्यालकुलेट गर्ने, त्यसको लागि चाहिँ कुन कुन हिसाबले स्यालेरी यो च्याप्टरमा सोध्ने गर्छ त्यसको भिडियो बनाइदिएको छु। सो त्यहाँबाट गएर तपाईँहरू त्यो पहिला हेर्नुहोला अनि यो हेरेपछि तपाईँहरू मजाले बुझ्नुहुन्छ। हुन म हेर्दैन पहिलादेखि नै, तपाईँहरू यदि कलेजमा पढिसक्नु भएको छ भने पनि यो डाइरेक्ट हेर्दा पनि तपाईँहरूले मजाले बुझ्नुहुन्छ। सो आजको यस भिडियोमा चाहिँ हेर्न सक्नुहुन्छ म यही क्वेसन 4 नम्बरको 2076 क्वेसन नम्बर 9 गर्नेछु। सो यसले चाहिँ पहिला पढेर हेरौँ हामी। Mister Shiva an officer of Nepal government हेर्न सक्नुहुन्छ। नेपाल गभर्मेन्ट बुझ्ने बित्तिकै सरकारी कर्मचारी भन्ने बित्तिकै के बुझ्नु होला भने तपाईँहरू पढ्ने बित्तिकै नै तपाईँको प्रोभिडेन्ट फन्ड र दसैँ खर्च चाहिँ अनिवार्य रूपमा पाउँछ भनेर बुझ्नुपर्ने हुन्छ, किनभने चाहिँ अहिलेको लागि नेपाल सरकारको यही नै नियम रहेको छ। त्यसै गरी चाहिँ 1 ज्येष्ठ 2065 भनेपछि एपोइन्टेड अन कहिले चाहिँ जोइन भएको छ भन्दाखेरि 1 ज्येष्ठ 2065। यो चाहिँ के काममा लाग्छ त भन्दाखेरि हामीले स्यालेरी क्यालकुलेट गर्ने बेला चाहिँ यो काम लाग्ने गर्दछ। सो यो पनि ध्यानमा राख्नु होला। त्यसै गरी पे स्केल 40,000, 1,000, 45,000, 2,000, 55,000। यो भनेपछि हामीले पहिला सुरुमा स्यालेरी दिएको छैन, स्यालेरीको पे स्केल दिएको छ, त्यसले चाहिँ क्यालकुलेट गर्नुपर्ने हुन्छ। सो यसको बारेमा एक एक कुरा भनेर चाहिँ मैले पहिला नै भिडियो बनाइसकेको छु, त्यो पनि गएर हेर्न सक्नुहुन्छ। सो पहिला स्यालेरी हामी क्यालकुलेट गरौँ, त्यसपछि सुरु गरौँ यो च्याप्टरको हामी पढाइ, त्यसपछि हामी सुरु गरौँ। सो क्वेसन कुन रहेको छ त भन्दाखेरि 4 नम्बरको 2076 को क्वेसन नम्बर 9 रहेको छ। यसलाई चाहिँ हामी सल्युसन गर्दैछौँ अहिले। सो सुरुमा चाहिँ क्यालकुलेसन अफ स्यालेरी 2000 for income year, मैले चाहिँ अहिले 2000 तपाईँको 75 र 76 को गरिरहेको छु। तपाईँहरू अब जुन इयरमा यो हेर्दै हुनुहुन्छ त्यो अनुसारले यहाँ 77, 78, 78, 79 पनि गर्न सक्नुहुन्छ। सो स्यालेरी क्यालकुलेट गर्नुपर्दा चाहिँ यसरी दिँदाखेरि चाहिँ ध्यान दिनुपर्ने कुरा फर्स्टमा चाहिँ के हुन्छ भने एपोइन्ट डेट हुन्छ। सबभन्दा पहिला एपोइन्टेड डेट, त्यो चाहिँ कहिले एपोइन्ट भएको छ त भन्दाखेरि 1 ज्येष्ठ 2065 रहेको छ। सो जस्तो कि तपाईँले अगाडिको भिडियोमा मैले भनिसकेको छु, स्यालेरी क्यालकुलेट गर्दा ध्यान दिनुपर्ने कुरा के हुन्छ त भन्दाखेरि कहिले चाहिँ एपोइन्ट भएको छ र कहिलेसम्म जो हेर्नुपर्छ त भन्दाखेरि हामीले जहिले पनि असाढ 31 गतेसम्म चाहिँ इन्डिङ हुन्छ हरेक वर्षको नेपालको नियमअनुसार। सो यो महिनासम्म चाहिँ अन्तिम हुन्छ, यो महिना सकिसकेपछि अर्को वर्ष चाहिँ आर्थिक वर्ष चेन्ज हुन्छ। सो यो महिनादेखि नै हामीले इन्डिङ मान्नुपर्छ र साउनको पहिलो 1 गतेदेखि चाहिँ ओपनिङ हुन्छ, 4 महिना 1 गतेदेखि चाहिँ ओपनिङ हुन्छ, त्यो हिसाबले हामीले गर्नुपर्ने हुन्छ। सो यहाँदेखि चाहिँ हामीले हेर्नुपर्ने भनेको 3 को महिना 31 गते 2065 को हेऱ्यो भने चाहिँ हामीले लगभग यहाँदेखि यहाँसम्म चाहिँ वैशाख पुरै महिना काम गर्छ, त्यसपछि ज्येष्ठ पुरै महिना र त्यसपछि असार पुरै महिना गर्दाखेरि 2 महिना चाहिँ टोटल काम गर्दाखेरि चाहिँ अर्को आर्थिक वर्ष चाहिँ हुन्छ। त्यसै गरी चाहिँ पे स्केल पनि एकदम इम्पोर्टेन्ट कुरा हुन्छ। यसमा चाहिँ पे स्केल पनि हामी हेरौँ कतिको दिएको रहेछ, 40,000, त्यसपछि 1,000, त्यसपछि 45,000, त्यसपछि 2,000, त्यसपछि चाहिँ 55,000 दिएको रहेछ, यसपछि चाहिँ यता छैन। सो यो दिनको कारण चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै यो सुरुमा चाहिँ उसले पाउनु भनेको 40,000 हो, त्यसपछि यो 1,000ले बढ्दै जान्छ, हरेक वर्ष एक एक वर्षपछि चाहिँ बढ्ने गर्दछ स्यालेरी। त्यसपछि 40,000 पछि चाहिँ 1,000 बढ्छ र एक एक हजार बढ्दै जाँदाखेरि 45,000 पुगिसकेपछि के हुन्छ त भन्दाखेरि 2,000 बढ्छ, 2,000 को दरले बढ्छ र 2,000 को दरले बढ्दै जाँदा चाहिँ जब चाहिँ 55,000 पुग्छ त्यसपछि चाहिँ यता दिएको छैन, यता दिएको भए चाहिँ अर्को दिएको अनुसार हुन्छ, तर अहिले चाहिँ नदिएकोले गर्दाखेरि चाहिँ 55,000 पुगेपछि त्यसपछि चाहिँ स्यालेरी बढ्दैन भनेर चाहिँ बुझेर हामीले हिसाब गर्नुपर्ने हुन्छ। सो त्यसै गरी चाहिँ अब क्यालकुलेट गरौँ। सो सुरुमा हामीले क्यालकुलेट गर्दाखेरि चाहिँ यसलाई हामीले यसरी 2064 र 2065 को आर्थिक वर्ष मानेर पनि गर्दा हुन्छ, सो यसमा चाहिँ हेर्न सक्नुहुन्छ, सुरुमा चाहिँ यसमा के हुन्छ भने 40,000 इन्टु अब अर्को आर्थिक वर्ष पुग्नले कति बाँकी छ त डेट त्यो हेर्नुपर्ने हुन्छ। सो 2 महिना अघि हामीले हेऱ्यौँ, सो 2 महिनाको दरले पाउँछ। त्यसै गरी अब चाहिँ अर्को आर्थिक वर्ष के चेन्ज हुन्छ त भन्दाखेरि 2065 2066 चेन्ज हुन्छ। सो यसमा चाहिँ कसरी कति पाउँछ त एक वर्ष पुग्नले अब कति टाइम बाँकी भयो त भन्दाखेरि 40,000 इन्टु 10 प्लस अब 1,000 बढ्छ, एक वर्ष 2 र 10 गर्दाखेरि 12 महिना एक वर्ष पुग्यो, त्यसपछि के हुन्छ भने 1,000ले बढ्छ। अब के हुन्छ त भन्दाखेरि 41,000 इन्टु 2 हुन्छ, किनभने यो 2 2 राख्दै जानुपर्छ, किनभने फेरि अर्को पुग्नलाई चाहिँ 2 महिना नै बाँकी हुन्छ। त्यसै गरी 2066 इन्टु 66 2067मा चाहिँ के हुन्छ त भन्दाखेरि 41,000 इन्टु 10, यो फेरि 10 र 2 गर्दाखेरि 12 महिना पुग्यो, एक वर्ष पुग्यो। त्यसपछि चाहिँ फेरि के हुन्छ त भन्दाखेरि 1,000ले बढ्छ, अब 42,000 इन्टु के हुन्छ त 2 हुन्छ। त्यसै गरी अब 67 68मा चाहिँ आर्थिक वर्ष 42,000 इन्टु 10 प्लस अब फेरि 1,000 बढेर 43,000 इन्टु 2 हुन्छ। त्यसै गरी 68 69मा के हुन्छ त भन्दाखेरि 43,000 इन्टु 10 प्लस तपाईँको 44,000 इन्टु 2 हुन्छ। त्यसै गरी 69 70मा चाहिँ 44,000 इन्टु 10 प्लस 45,000 इन्टु 2 हुन्छ। अब यसमा हेर्नुपर्ने फेरि 70 70 71मा चाहिँ अब 45,000 इन्टु 10 प्लस यो 10 र 2 12 महिना फेरि पुग्यो र 45,000 पुगिसकेपछि अब के छ त भन्दाखेरि 2,000 बढ्ने भनेको छ। अब यसमा ध्यान दिनु होला तपाईँहरू। सो अब चाहिँ कति बढ्छ त भन्दाखेरि 2,000ले बढ्छ। सो 45,000बाट डाइरेक्ट 47,000 इन्टु 2 हुन्छ। फेरि 71 72मा चाहिँ के हुन्छ त भन्दाखेरि अब 47,000 इन्टु 10 प्लस फेरि एक वर्ष पुग्यो, त्यसपछि फेरि 2,000 बढेर 49,000 इन्टु 2 हुन्छ। त्यसै गरी अब 71 तपाईँको 72 73मा चाहिँ के हुन्छ भन्दाखेरि 49,000 इन्टु 10 प्लस 51,000 इन्टु के हुन्छ त भन्दाखेरि तपाईँको 2 हुन्छ। त्यसै गरी अब 73 73 74मा चाहिँ तपाईँको 51,000 नै हुन्छ इन्टु 2 प्लस 53,000 इन्टु के हुन्छ त भन्दाखेरि 2 हुन्छ, यहाँ 10 हुन्छ सरी। त्यसै गरी 2074 75मा चाहिँ तपाईँको 53,000 इन्टु 2 10 प्लस 55,000, 2,000 फेरि एक वर्ष पुगेपछि 55,000 हुन्छ इन्टु 2 हुन्छ। अब चाहिँ के भयो भने हाम्रो एक वर्ष सरी 2074 75को अब चाहिँ के हुन्छ भन्दाखेरि फेरि एक वर्ष पुग्यो हाम्रो। अब यहाँ राख्दाखेरि हामीले कुन वर्षको लागि क्यालकुलेट गरिरहेको छौँ त भन्दाखेरि 75 76को लागि चाहिँ एक वर्ष अझै गर्नुपर्ने हुन्छ। सो 2075 2076 गर्दाखेरि चाहिँ अब 55,000 इन्टु 10, फेरि एक वर्ष त पुग्यो, तर यहाँ पे स्केलमा चाहिँ वर्ष भनेर भनेको छैन, त्यसैले चाहिँ अब 55,000 नै कन्टिन्यू गरिदिँदा हुन्छ। सो यसलाई चाहिँ अब 55,000 इन्टु 2 नै हुन्छ, यसपछि बढ्ने छैन। सो यसले अब अहिले चाहिँ यतिको लागि हामी गरिरहेको छौँ। मानौँ चाहिँ यदि 77, 76, 77को लागि गरेको भए अब चाहिँ बढ्ने छैन। सो डाइरेक्ट 55,000 इन्टु 12 गर्दा पनि केही फरक पर्दैन थियो। सो यो चाहिँ तपाईँहरू बुझ्नु होला, मैले इक्जाम्पलको लागि भने तपाईँहरूलाई। सो यति नै हाम्रो फाइनल हुन्छ। सो स्यालेरी कति भयो त भन्दाखेरि हाम्रो 55,000 इन्टु 10 प्लस 55,000 इन्टु 2 गरेर चाहिँ टोटल हाम्रो स्यालेरी भयो। सो यति गर्दाखेरि चाहिँ कति आउँछ त भन्दाखेरि डाइरेक्ट अथवा चाहिँ यसलाई 55,000 इन्टु 12 पनि गर्न सकिन्छ। इन्टु 12 गर्दाखेरि 6,60,000 चाहिँ हाम्रो के भयो त भन्दाखेरि यो चाहिँ एनुअल स्यालेरी आयो, वार्षिक स्यालेरी हाम्रो यति भएको छ। सो अब चाहिँ हाम्रो के क्यालकुलेट गर्नुपर्छ त भन्दाखेरि के सोधेको छ त्यसै अनुसार गर्दा पनि हुन्छ, एक्सेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट गर्नुपर्ने हुन्छ। सो अब त्यो चाहिँ गरौँ हामीहरू। सो यहाँ चाहिँ हामी गरौँ अब computation accessible income from employee. मैले चाहिँ अलि ह्यान्डराइटिङ नबुझेपछि चाहिँ भन्नु होला, मैले सर्टकटमै अलि लेखिरहेको छु। फर इन्कम इयर 2000 तपाईँको 75 र 76को लागि गरिरहेको छौँ हामी। सो यसको फर्मेट चाहिँ के हुन्छ त भन्दाखेरि पार्टिकुलर अनि यहाँ एमाउन्ट हुन्छ। अब यसलाई चाहिँ सर तपाईँहरू तानेर गर्नु होला, मैले चाहिँ यो भिडियो लामो हुन जान्छ, सो यसरी नै गरेँ। सो हेर्न सक्नुहुन्छ, सुरुमा चाहिँ के राख्नुपर्ने हुन्छ, स्यालेरी। अब चाहिँ कुन कुराहरू भन्दाखेरि यो सबै अब कुराहरू पढ्दै राख्नुपर्ने हुन्छ, तर सुरुमा यो कुराहरू पढ्दै राख्नुपर्छ। सो सुरुमा नै म तपाईँहरूलाई के भनेको थिएँ भने सरकारी कानुन भइसकेपछि तपाईँको दसैँ खर्च र प्रोभिडेन्ट फन्ड अनिवार्य रूपमा हुन्छ। हुन त अहिले पनि यो कुराहरू प्राइभेटमा पनि प्रोभिडेन्ट फन्डको कुरा लागू भइरहेछ। सो सरकारी भएपछि चाहिँ अनिवार्य रूपमा हुन्छ, यो बुझ्नु होला तपाईँहरू। सो सुरुमा चाहिँ राख्नुपर्ने भनेको हाम्रो स्यालेरी हुन्छ। सो स्यालेरी कति छ त भन्दाखेरि हाम्रो एक महिनाको त्यसमा डिभाइड गर्दाखेरि 55,000 आउँछ। 55,000 इन्टु 12 गर्दाखेरि 6,60,000 हाम्रो स्यालेरी आयो। त्यसपछि यहाँ के राख्नुपर्ने हुन्छ भने दसैँ खर्च, दसैँ खर्च यो दिए पनि नदिए पनि यो हामीले राख्नै पर्ने हुन्छ। दसैँ खर्च इक्वल्स टु 1 मन्थ हुन्छ। 55,000 इन्टु एक महिनाको 55,000 हुन्छ। त्यसपछि के हुन्छ त भन्दाखेरि कन्ट्रिब्युसन प्रोभिडेन्ट फन्ड हुन्छ। यो पछि हामीले घटाउन पनि पाउँछौँ तपाईँको उसमा के अरे एक्जाम्सनमा प्रोभिडेन्ट। यसको फर्मेट हेर्नु भएको छैन भने गएर हेर्नु होला है, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ प्रोभिडेन्ट फन्ड भनेर। अब यो चाहिँ जति हाम्रो 6,60,000को इन्टु 10%को दरले हुन्छ, यो चाहिँ हाम्रो 66,000 आउँछ। यो चाहिँ तपाईँहरूको मैले फर्मेट लेखाउँदाखेरि चाहिँ सबै कुराहरू भनिसकेको छु, त्यो त्यही भएर डाइरेक्ट लेखेँ मैले। त्यसै गरी चाहिँ अब चाहिँ यति कुरा भइसकेपछि यसमा चाहिँ के के कुराहरू रहेको छ त्यो चाहिँ लेख्नुपर्ने हुन्छ। अब dearness allowances, children education fee paid by office रहेको छ, सो यो पनि चढ्छ। मिटिङ अलाउन्सेस चढ्दैन, लोकल अलाउन्सेस चढ्छ, क्लथिङ अलाउन्सेस चढ्छ, approve medical expense paid by the office यो पनि चढ्छ। हामीले घटाउनु पर्ने हुन्छ तपाईँको ट्याक्स लायबिलिटिज क्यालकुलेट गर्दाखेरि। त्यसै गरी office has provided him a rent free accommodation facility, so accommodation फेसिलिटीको पनि हामीले राख्नुपर्ने हुन्छ। मैले पहिला पनि भनिसकेको छु, यसको 2% हुन्छ एनुअल स्यालेरीको। त्यसपछि अफिस पेड बाई रेन्ट भनेर भनेको रहेछ। यो कुराहरू पनि म अहिले अब लेख्दै भन्दै गर्छु तपाईँहरूलाई। त्यसै गरी अब चढ्ने भनेको डियरनेस अलाउन्सेस, सर अब सार्नुपर्ने मात्र काम हुन्छ। डियरनेस अलाउन्सेस तपाईँको 2000 इन्टु 12 पर मन्थ भनेकोले चाहिँ 12ले हामीले गऱ्यो 24,000 हुन्छ। त्यसपछि चाहिँ लोकल अलाउन्सेस हुन्छ तपाईँको 25,000 भनेको छ। सरी, त्यसपछि यहाँ चिल्ड्रेन फी छुट्यो एउटा, चिल्ड्रेन तपाईँहरू चाहिँ यसरी नछुट्याउनु होला। चिल्ड्रेन एजुकेसन यो कुराहरू चाहिँ एक्जाममा एकदम ध्यान दिनु होला। एजुकेसन एलाउन्सेस भनेर तपाईँको 50,000 छ, त्यो राख्नुपर्ने हुन्छ। त्यसै गरी लोकल अलाउन्सेस त्यो चाहिँ 25,000 छ, त्यो राख्नुपर्ने हुन्छ। त्यसपछि medical expenses paid by office, यो अफिस बनेको हुनाले चाहिँ चढ्यो, त्यो पछि यसलाई घटाउनु पर्ने हुन्छ, त्यो पनि हेरौँला। त्यसपछि लास्टमा छ एकोमोडेसन फेसिलिटी, त्यो कति छ त भन्दाखेरि 2% अफ एनुअल स्यालेरीको हुन्छ, 6,60,000को। यो चाहिँ यहाँ तपाईँको प्रोभिजन व्यवस्था नै हो सरकारले गरेको। यति गर्दाखेरि चाहिँ हाम्रो टोटल कति आयो त भन्दाखेरि 9,26,200 आउँछ। यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि एक्सेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट, यो चाहिँ टोटल हाम्रो accessible income from employment. Sorry, यसले चाहिँ तपाईँहरू नहेरे पनि यसलाई माइन्ड नगर्नु होला, यति चाहिँ लगभग यो अहिले सार्नु होला भन्ने कुराहरू त सुन्नै सक्नुभयो, क्यामेराको मिस्टेकले चाहिँ यो राख्न पाएन मैले चाहिँ। यति गर्दाखेरि चाहिँ net accessible income from employment हाम्रो यति आउँछ। त्यसपछि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कमको गर्नुपर्ने हुन्छ। सो अब त्यो गरौँ। सो अब सेकेन्डमा चाहिँ स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम गर्नुपर्ने हुन्छ, त्यो पनि सेम त्यस्तै। अब यसमा चाहिँ यसको फर्मेट चाहिँ पार्टिकुलर, यहाँ डिटेल्स अनि यहाँ अमाउन्ट, यो भने डिटेल अमाउन्ट टोटल अमाउन्ट लेख्दा पनि हुन्छ त्यसमा। अब यसमा चाहिँ यसको फर्मेट अनुसार चाहिँ सुरुमा accessible income from employment, hand writing चाहिँ मैले अहिले सर्टकटमा लेखिरहेको छु, सो यसलाई चाहिँ माइन्ड नगर्नु होला। हामीले अघि निकालेको कति थियो त भन्दाखेरि 9,26,200 थियो। त्यसै गरी accessible income from other sources, other sources भन्नाले income from investment, income from बिजनेसहरू छ भने राख्नुपर्छ, छैन भने चाहिँ राख्नु परेन। सोर्सेस त्यो चाहिँ अहिले छैन, सो यसलाई चाहिँ राख्नु परेन। यति गर्दाखेरि चाहिँ हाम्रो कति आयो त भनेपछि 9,26,200। यो भनेको हाम्रो टोटल एसेसेबल इन्कम भयो। यति गर्दाखेरि टोटल एक्सेसेबल इन्कम आयो। यति गरिसकेपछि चाहिँ हामीले यसमा के हुन्छ भने अब चाहिँ लेस, यो चाहिँ फर्मेट अनुसार नै म गरिरहेको छु तपाईँहरूलाई। एक्जेम्सनहरू चाहिँ घटाउनु पर्ने हुन्छ। एक्जेम्सनहरू सम्झिनु भएको छ नि 8वटा हुन्छ, सो त्यो चाहिँ सम्झिनु भएको छैन भने पछि अगाडिको भिडियोहरूमा चाहिँ मैले भनिसकेको छु, पार्ट 1 र पार्ट 2 मा हुन्छ, त्यो चाहिँ गएर हेर्नु होला। त्यसमा चाहिँ सबै भनिदिएको छु, त्यो हेर्नु भएन भने चाहिँ तपाईँहरू गर्न सक्नुहुन्न, किनभने त्यो चाहिँ रट्नुपर्ने हुन्छ कि त्यसको प्रोभिजनहरू छुट्टा छुट्टै हुन्छ। सो फर्स्टमा रहेको छ हाम्रो रिटायरमेन्ट कन्ट्रिब्युसन। सो यसलाई चाहिँ अब यसरी सर मैले तान्दै फर्मेट यसरी नै छ। अहिले चाहिँ मैले स्केलको युज नगरेँ, तपाईँहरू स्केलको युज गरेर गर्नुहोला। रिटायरमेन्ट कन्ट्रिब्युसनमा फर्स्टमा के हुन्छ त भन्दाखेरि 1/3 अफ टोटल रुपिज मैले टोटल कति हुन्छ त भन्दाखेरि एसेसेबल इन्कमको 1/3 राख्नुपर्ने हुन्छ। 9,26,200 को 1/3 कति हुन्छ त भन्दाखेरि तपाईँको 3,08,733 रुपियाँ हुन्छ। त्यसै गरी चाहिँ के हुन्छ भने अर एक्चुअल कति त भन्दाखेरि यो 10% प्लस 10% गर्दाखेरि 20% अफ टोटल स्यालेरी गर्नुपर्ने हुन्छ। यो 1,32,000 हुन्छ। यस पहिलाको भिडियोमा पनि भनिसकेको छु। यो तपाईँको CIT plus PF provident fund गरेर 10-10 गरेर 20% हुन्छ, त्यसलाई चाहिँ यहाँ एक्चुअल भन्ने गरिन्छ। त्यसै गरी अर म्याक्सिमम लिमिट यसको लागि कति हुन्छ त भन्दाखेरि म्याक्सिमम लिमिट यसको लागि के हुन्छ त भन्दाखेरि 3 लाख हुने गर्दछ, 3 लाख। सो यसमा चाहिँ अब यता घटाउनु पर्दा चाहिँ के घटाउनु पर्छ भन्दाखेरि which ever is lower, त्यो जुन चाहिँ कम हुन्छ त्यो घटाउनु पर्ने हुन्छ। सो यसमा कम कुन छ त भन्दाखेरि तपाईहरु हेर्न सक्नुहुन्छ 1,32,000। सो यहाँ घट्ने भनेको 1,32,000 हुन्छ। त्यसै गरी चाहिँ अब दोस्रोमा के रहेको छ भन्दाखेरि डोनेसन हुन्छ दोस्रोमा, तर अहिले डोनेसन नदिएको भएनाले चाहिँ अब चाहिँ हामीले लाइफ इन्सुरेन्स प्रिमियम राख्नुपर्ने हुन्छ। एलआइपी दिएको छ त्यहाँ क्वेसनमा, तपाईहरु हेर्न पनि सक्नुहुन्छ। इन्सुरेन्स प्रिमियम यो राख्नु होला। यसमा एक्चुअल कति दिएको छ त भन्दाखेरि क्वेसनमा जुन दिएको छ मैले तपाईहरुलाई देखाउन चाहेँ, हेर्न सक्नुहुन्छ। लाइफ इन्सुरेन्स प्रिमियम यहाँ एक्चुअल कति दिएको छ त भन्दाखेरि 25,000 दिएको छ। सो एक्चुअल त्यति राखौँ हामी 25,000। त्यसपछि यसमा म्याक्सिमम लिमिट हुन्छ, म्याक्सिमम लिमिट हुन्छ तपाईलाई 25,000 नै म्याक्सिमम लिमिट हुन्छ लाइफ इन्सुरेन्सको, र हेल्थ इन्सुरेन्सको चाहिँ 20,000 हुने गर्दछ। सो यसमा जुन राख्दा पनि हुन्छ किनभने अब दुइटै सेम नै छ, सो 25,000 नै घट्छ। त्यसै गरी चाहिँ अब अरू चाहिँ अब तपाईको रिमोट एरिया एक्जेम्सन, त्यसपछि अब अरू अरू एक्जेम्सनहरू जुन छन् अनि रिमोट एरिया एक्जेम्सन लगायत तपाईँको हेल्थ इन्सुरेन्स प्रिमियम डोनेसनहरू छैन। सो त्यो तिनीहरू चाहिँ अब नराख्दा हुन्छ। 8वटा मध्ये दुईटा मात्र दिएको रहेछ, सो दुईटा मात्र हामीले राख्यौँ। यति चाहिँ अब यता हामीले दुइटै जोडेर चाहिँ घटाउनु पर्ने हुन्छ। सो 1,32,000 यहाँ घट्छ अनि यो 25,000 यहाँ घट्छ। यति घटाउँदाखेरि हाम्रो टोटल कति आयो त भन्दाखेरि 7,69,200 आउँछ। यसलाई चाहिँ हामी टोटल ट्याक्सेबल इन्कम भन्छौँ, ट्याक्सेबल इन्कम। अब यति गरिसकेपछि यो ट्याक्सेबल इन्कम गरिसकेपछि लास्टमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि ट्याक्स लायबिलिटिज गर्नुपर्ने हुन्छ। सो यो फर्मेटमा गर्न मिल्दैन, हामीले अर्को उसमा गर्नुपर्ने हुन्छ। सो अब लास्टमा हामीले गर्नुपर्ने भनेको ट्याक्स लायबिलिटिज गर्नुपर्ने हुन्छ। ह्यान्डराइटिङ चाहिँ त्यति शुद्ध भएन, सो त्यसलाई चाहिँ माइन्ड नगर्नु होला, मेन कन्टेन्ट कुन छ त्यसमा गर्नु होला। र प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, त्यसले गर्दा चाहिँ मैले गरेको मेहनतको फल पाएँ भन्ने बुझ्न सक्छु मैले चाहिँ। सो ट्याक्स लायबिलिटिज गर्नु पर्दाखेरि चाहिँ हामीले अहिले चाहिँ फर सिङ्गलको लागि गर्छौँ, किनभने यसमा सिङ्गल भनेको रहेछ गभर्मेन्ट अफिसर भनेर। सो यसको पनि प्रावधान छुट्टै छ, मैले अगाडिको भिडियोमा भनिसकेको छु, त्यहाँ गएर हेर्नु होला। सो सुरुमा चाहिँ फर्स्ट 3,50,000को लागि के हुन्छ त भन्दाखेरि एट the rate rupees 1%, यो 35 हुन गर्छ। यो चाहिँ 3,50,000 यो कतिबाट गर्दै जानुपर्छ त भने 6,69,200 जुन चाहिँ हामीले तपाईँको टोटल ट्याक्सेबल इन्कम निकाल्यौँ, त्यसबाट चाहिँ गर्दै जानुपर्ने हुन्छ हामीले। सो यसबाट चाहिँ अब हामीले के गर्नुपर्ने, 3,50,000 राख्यो, सो यति घटाउने, त्यसपछि चाहिँ फेरि अर्को प्रावधानको लागि पुगेको पुगेन, नेक्स्ट कति हुन्छ त भन्दाखेरि 1 लाख, 1 लाखको लागि एट the rate 10%, यति गर्दाखेरि चाहिँ 10,000 आउँछ, 10,000 आयो। त्यसपछि 4,50,000 भयो, अझै यसबाट ब्यालेन्स छ। सो नेक्स्ट 2 लाख, 2 लाखको पनि एट the rate 20%ले गर्दा हामीले पुग्यो पैसा, अझै 40,000 यसको पनि राख्नु पर्यो। त्यसपछि चाहिँ अब 2 1 3 6,50,000, त्यसपछि अर्को प्रावधानको लागि त पुग्दैन। सो यसको लागि चाहिँ के हुन्छ भने ब्यालेन्स कति बाँकी रह्यो एट the rate कति बाँकी हुँदा हुन्छ त भनेको 1,19,200 बाँकी हुन्छ, यसको एट the rate 30% राख्नुपर्ने हुन्छ। सो यति गर्दाखेरि कति आउँछ त 35,760 आउँछ। यो टोटल गर्दाखेरि 89,260 आउँछ। यो भनेको ट्याक्स लायबिलिटी भयो। अब चाहिँ अगाडि जुन चाहिँ मैले भनेको थिएँ मेडिकल एक्सपेन्सेस भनेको छ, मैले तपाईँलाई देखाउन चाहेँ, हेर्न सक्नुहुन्छ। तपाईँको approve medical expenses paid by office छ, यसको 15% यहाँ 15% बनाएको छु, यो चाहिँ घटाउनु पर्ने हुन्छ। त्यसको प्रावधान पनि छुट्टै राखेको छु, त्यो पहिला मैले लेखाइसकेको छु, त्यहाँबाट गएर हेर्नु होला पहिलाको भिडियोहरूमा। लेस यसमा के हुन्छ भने मेडिकल ट्याक्स क्रेडिट भनेर चाहिँ यसलाई छुट्याउन मिल्छ। सो 15% अफ एक्चुअल भनेपछि कति दिएको थियो 15,000को, यस कति हुन्छ त भन्दाखेरि 2,250 हुन्छ। त्यसपछि चाहिँ म्याक्सिमम लिमिट कति हुन्छ 750। सो यसमा पनि which ever is lower हुन्छ त्यसलाई घटाउन पाउँछ। सो 750 यसबाट घटाउन पाएँ हामीले। यति घटाउँदाखेरि चाहिँ कति आउँछ त भन्दाखेरि 88,000, यति गरेर 88,570 चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो फाइनल यो नै तपाईँको ट्याक्स पेएबल ट्याक्स पेबल अथवा tax payable to GON Government of Nepal भनेर चाहिँ यति हामीले ट्याक्स तिर्नुपर्ने हुन्छ। सो यति गरिसकेपछि हाम्रो लगभग यो हिसाब सकियो। यति गरिसकेपछि तपाईँहरू 10 देखि 15 मार्क्स पाउनुहुन्छ। सो यो च्याप्टरमा गाह्रो चाहिँ केही छैन। यो मैले बनाएको चाहिँ 1, 2, 3 यस भिडियोको लागि टोटल 4वटा पार्ट बनाएँ। यो गर्दाखेरि चाहिँ लगभग तपाईँहरूले 1 आवर दिनुपर्ने हुन्छ। 1 घन्टा समय दिएर सबै पार्टहरू हेर्नुभयो भने तपाईँहरू मजाले चाहिँ 10 देखि 15 मार्क्स ल्याउन सफल हुनुहुन्छ, यो च्याप्टरमा भइहाल्नुहुन्छ। सो हेर्नुहोला मजाले तपाईँहरू, र कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र आफ्नो साथीहरूमा पनि सेयर गरिदिनु होला, ताकि आगामी दिनमा पनि मैले अपलोड गर्ने भिडियोहरू चाहिँ सबभन्दा पहिला चाहिँ तपाईँहरूनिर पुगोस्। यहीँ नै अन्त गर्न चाहन्छु। अब यसमा तपाईँहरूले केही कन्फ्युजन रहेको छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।